पुरानो राजनीतिक विभाजन अनुसार स्थानीय तहको रूपमा सबैभन्दा तल्लो सरकारी तहका रूपमा गाविसलाई चिनिन्थ्यो भने हाल सबैभन्दा तल्लो तहका रूपमा चिनिने निकाय कुन हो भनेको छ। अप्सन ए वडा, अप्सन बी गाउँपालिका, अप्सन सी नगरपालिका, अप्सन डी कुनै पनि होइन। यसको सही जवाफ रहेको छ वडा। त्यसै गरी प्रश्न नम्बर 52 रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। अप्सन 1, नेपालको 0.7% भूभाग नदीनालाले ओगटेको छ। 2 नम्बरमा नेपालमा विश्वको 2.27% पानी रहेको छ भनेको छ। यसको सही जवाफ दुवै ठिक। नेपालको पश्चिम सिमानाको रूपमा रहेको महाकाली नदीको लम्बाइ 223 किलोमिटर रहेको छ भने राप्ती नदीको लम्बाइ कति रहेको छ भनेको छ। Option A 180 kilometre, option B 250 kilometre, option C 257 kilometre र अप्सन डी 280 किलोमिटर। र यसको सही जवाफ रहेको छ 257 किलोमिटर। प्रश्न नम्बर 54, नेपालका क्षेत्रफलका आधारमा नामखा गाउँपालिका सबैभन्दा ठुलो गाउँपालिका हो भने यसको क्षेत्रफल कति रहेको छ भनेको छ। अप्सन ए 2541.5, अप्सन बी 2419.64 वर्ग किलोमिटर, अप्सन सी 2543.5 वर्ग किलोमिटर र अप्सन डी 2055 वर्ग किलोमिटर भनेको छ। यसको सही जवाफ रहेको छ 2419.64 वर्ग किलोमिटर। प्रश्न नम्बर 55, तल दिएका मध्ये ठुलोबाट सानोको क्रम मिलाउँदाको सही क्रम कुन चाहिँ हुन्छ भनेर भनेको छ र अप्सनहरू चारवटा दिएको छ। र यसको सही जवाफमा क्षेत्रफलका आधारमा हेर्नुपर्दा नामखा गाउँपालिका, मुगु, कार्मारोङ गाउँपालिका, फाक्ताङलुङ गाउँपालिका र चुम्नुमुरी गाउँपालिका रहेको छ। प्रश्न नम्बर 56, फलफुलको बगैँचा भनेर कुन जलवायुको क्षेत्रलाई भनिन्छ भनेको छ। अप्सन ए उष्ण मौसमी जलवायु, अप्सन बी भूमध्य सागरीय जलवायु, अप्सन सी समशीतोष्ण तृष्ण भूमिको जलवायु र अप्सन डी उष्ण तृष्ण भूमिको जलवायु भनेको छ। यसको सही जवाफ रहेको छ भूमध्य सागरीय जलवायु। प्रश्न नम्बर 57, समूह 1 र 2 बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। अमेरिका, भारत आउने मार्ग, फिलिपिन्स र न्यू फाउन्डल्यान्ड स्थानहरू र देशहरू कसले पत्ता लगाए भनेर सोधेको छ। अप्सनहरूमा मेडोलेन, माजनल, क्रिस्टोफर कोलम्बस र भास्को डी गामा दिएको छ। र यसको सही जवाफ रहेको छ हामीलाई थाहा भएको कुरा अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। त्यसै गरी भारत आउने मार्ग भास्को डी गामा, फिलिपिन्स पत्ता लगाएका हुन् माजनलले भने न्यू फाउन्डल्यान्ड पत्ता लगाउने मेडोलेन। यसको सही जवाफ अप्सन ए। प्रश्न नम्बर 58, लेसोथो के हो भनेको छ। अप्सन एमा भूमध्य सागरमा रहेको एक टापु, अप्सन बी तान्जानियाको एक महत्त्वपूर्ण बन्दरगाह, अप्सन सी पूर्ण रूपमा दक्षिण अफ्रिकाले घेरिएको एक देश र अप्सन डी जाम्बियाको एक पहाडको चुचुरो भनेको छ। लेसोथो भनेको पूर्ण रूपमा दक्षिण अफ्रिकाले घेरिएको एक देश हो। प्रश्न नम्बर 59, तल दिएको कुन जोडा अमिल्दो छ भनेको छ।
अप्सन एमा टाइफिन दक्षिण चाइना सागर, अप्सन बी टोर्नाडो मध्यपश्चिम अमेरिका, 3 नम्बरमा तुफान वेस्ट इन्डिज र विली विली क्यानाडा भनेको छ। नमिल्ने भनेको विली विली क्यानाडा हो। विली विली अस्ट्रेलियाको, क्यानाडा नभई अस्ट्रेलियाको हो। प्रश्न नम्बर 60, सिंहदरबारमा पहिलो पटक आगलागी कहिले भएको थियो भनेको छ। यो त सजिलो प्रश्न भइहाल्यो। अप्सन बी 2030 असार 25 गते। प्रश्न नम्बर 61, देखाएका मध्ये कुन राष्ट्रिय विभूति होइनन् भनेको छ। Option A Madhav Singh Thapa, option B Amshuverma, option C Ram Shah, option D Raja Mahendra भनेको छ। यसको सही जवाब रहेको छ माधव सिंह थापा। प्रश्न नम्बर 62, सात दल र माओवादी बीच नयाँ दिल्लीमा 12 बुँदे सम्झौता कहिले भएको थियो भनेको छ। अप्सन ए विक्रम सम्वत 2063 62 कार्तिक 7 गते, अप्सन बी विक्रम सम्वत 2062 मङ्सिर 15 गते, 2062 मङ्सिर 7 गते र अप्सन डी 2061 मङ्सिर 7 गते भनेको छ। यसको सही जवाफ हो 2062 को मङ्सिर 7 गते। प्रश्न नम्बर 63, 2046 सालको जनआन्दोलनमा का निमित्त संयुक्त वाम मोर्चाको गठन कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2045 माघ 12, अप्सन बी 2046 पौष 2, अप्सन सी 2046 माघ 2, अप्सन डी 2046 माघ 1 गते। यसको सही जवाफ हो 2046 माघ 2 गते। प्रश्न नम्बर 64, मल्लकालको प्रशासनिक पदको सन्दर्भमा कुन जोडा गलत रहेको छ भनेको छ। अप्सन ए अमात्य मन्त्रीलाई भनिन्छ, अप्सन बी काजी भारदार उभय भनेको सैनिक अधिकारी र अप्सन डी जिम्बाल भनेको गाउँ स्तरको प्रशासक भनेको छ। र यसमा गलत जोडा भनेको जिम्बाल भनेको गाउँ स्तरको प्रशासक होइन। प्रश्न नम्बर 65, युरोपमा औद्योगिक क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1300 देखि 1800 सम्म, सन् 1700 देखि 1800 सम्म, अप्सन बी सन् 1730 देखि 1840, अप्सन डी कुनै पनि होइन भनेको छ। यसको सही जवाब सन् 1760 देखि 1840 सम्म, अप्सन सी। प्रश्न नम्बर 66, म नै राज्य हो भन्ने फ्रान्सेली राजा को हुन् भनेको छ। र यसको सही जवाफ हो लुई 14। प्रश्न नम्बर 67, रुसी राज्य क्रान्ति कुन राजाको विरुद्ध भएको स्वतन्त्रताको क्रान्ति हो भनेको छ। र अप्सन ए निकोलस प्रथम, अप्सन बी निकोलस द्वितीय, अप्सन सी जेम्स द्वितीय, अप्सन डी हेनरी तृतीय। यसको सही जवाफ रहेको छ निकोलस द्वितीय। त्यसै प्रश्न नम्बर 68, कम्प्युटरको आविष्कार गर्ने पहिलो व्यक्ति को हुन् भनेको छ। Option A Charles Babbage, option B JL Baird, option C AL Brigade र अप्सन डी क्रिस्टर कार्लसन भनेको छ। र यसको सही जवाफ रहेको छ चार्ल्स ब्याबेज, जसलाई हामी फादर अफ कम्प्युटर भनेर पनि चिन्छौँ, चार्ल्स ब्याबेज। प्रश्न नम्बर 69, ऱ्याडारको पुरा रूप के हो भनेको छ। यसको सही जवाफ रेडियो डिटेक्सन एन्ड रेन्जिङ हो। प्रश्न नम्बर 70, पत्ता लागेको मितिको आधारमा क्रम मिलाउनुहोस् भनेको छ। चारवटा विकल्पहरू दिएको छ। र यसको सबै जवाफ प्यारासुट, टेलिस्कोप, हाइड्रोजन ग्यास र इलेक्ट्रिक बल्ब। प्रश्न नम्बर 71, कुनै बच्चाको औँला 6वटा हुन्छ, यो के कारणले हो? अप्सन ए वंशाणुगत, अप्सन बी उत्परिवर्तन, अप्सन सी परिवृत्ति, अप्सन डी कुनै पनि होइन भनेको छ। र यसको सही जवाफ रहेको उत्परिवर्तन अर्थात् म्युटेसन।
प्रश्न नम्बर 72, स्टेफेन हकिङको जन्म कहिले भएको थियो भनेको छ। सही जवाफ सन् 1942मा। प्रश्न नम्बर 73, समूह 1 र 2 बीच सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह 1मा दिएको छ इन्ट्रोडक्सन अफ साइको एनालाइसिस, रेडियो धर्मिताको प्रतिपादन, फोटो इलेक्ट्रिक इफेक्ट र विजार्ड अफ मेन्लो पार्क भनेको छ। र समूह 2मा यिनका आविष्कारकहरू Thomas Alva Edison, Albert Einstein, Sigmund Freud र हेनरी बेकुरेल भनेको छ। र यसको सही जवाफ introduction of psychoanalysis Sigmund Freud, रेडियोधर्मिताका प्रतिपादक Henri Becquerel, photo electric effect Albert Einstein हुन् भने wizard of Menlo Park Thomas Alva एडिसनको कृति हो। र यसरी हेर्दा A4 A3 B4 भनेको अप्सन सी राइट एन्सर हुन्छ। प्रश्न नम्बर 74, नेपालमा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूलाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। अप्सन ए 2, अप्सन बी 3, option C 4 र अप्सन डी 5 मा भनेको छ। यसको सही जवाफ 3। प्रश्न नम्बर 74, युएनओको बडापत्रमा कतिवटा धारा रहेका छन् भनेको छ। यसको सही जवाफ 111वटा। प्रश्न नम्बर 76, चीन भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। Option A Matrika Prasad Koirala, option B Surya Bahadur Thapa, option C Tanka Prasad Acharya, option D Mohan Shamsher Jabara. र यसको सही जवाफ रहेको छ टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 77, निम्न भनाइलाई विचार गर्नुहोस् भनेको छ। अप्सन ए सार्कको सबैभन्दा पुरानो सङ्गठन कृषि सूचना केन्द्र हो भनेको छ। बी खमा सार्कको सर्वप्रथम संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने राष्ट्र भारत हो भनेको छ भने गमा नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र भुटान हो भनेको छ। र यो विचार गर्दा क ख ग सबै ठिक छन्। प्रश्न नम्बर 78, निम्नमध्ये कुन युएनओको विशिष्टीकृत संस्था होइन भनेको छ। अप्सन ए UNWTO, option be आइका हो, option C IAEA, option D IMF। यसको सही जवाब रहेको छ अप्सन सी IAEA। प्रश्न नम्बर 79, नेपालको परराष्ट्र नीति सञ्चालनको आधार के हो भनेको छ। अप्सन ए युएनओको बडापत्र, अप्सन बी पञ्चशीलको सिद्धान्त, अप्सन सी असंलग्नता र अप्सन डी माथिका सबै भनेको छ। र यसको सही जवाफ रहेको छ माथिका सबै। प्रश्न नम्बर 80 रहेको छ, नेपाल तलको भनाइ विचार गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एकमा इब्राहिम त्राओरे हालका बुर्किना फासोका राष्ट्रपति हुन्। दुई नम्बरमा WHO सम्झौताबाट अर्जेन्टिना बाहिरिने निर्णय सन् 2025 जनवरी 20 मा गरेको हो भनेको छ। र यसमा एक नम्बर ठिक रहेको छ भने दुई नम्बर बेठिक रहेको छ, जुन हाम्रो अप्सन ए हुन आउँछ। प्रश्न नम्बर 81, विश्वको सबैभन्दा लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति मोहम्मद मुइज्जू कुन देशका राष्ट्रपति हुन् भनेको छ। र यसका अप्सनहरू रहेका छन् option A Maldives, option B Philippines, option C Singapore, option D Sri Lanka भनेको छ।
साथीहरू, यसमा सही जवाफ रहेको छ मालदिप्सका राष्ट्रपति हुन् मुहम्मद मुइज्जू। प्रश्न नम्बर 82 रहेको छ, देखाएको कुन सङ्गठनलाई युद्धको बच्चा भनिन्छ भनेको छ। Option A UNO, option B League of Nations, option C WHO र अप्सन डी सार्क। यसको सही जवाफ लिग अफ नेसन्स रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 83 तर्फ लागौँ। युएनओ को संस्थापक राष्ट्र कति थिए र हाल यसका सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ भनेको छ। अप्सन ए 50 193, 50 142, अप्सन सी 51 193 र अप्सन डी 51 142 भनेको छ। यसको सही जवाफ रहेको छ 51वटा संस्थापक राष्ट्र, जसमध्ये पोल्यान्ड अन्तिम सदस्य राष्ट्र हो भने 193वटा कुल सदस्य राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 84 रहेको छ, निम्न कथन अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एक नम्बर, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल विश्वको 92औं स्थानमा रहेको छ भनेको छ। यो सही रहेको छ भने दुई नम्बरमा हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल विश्वको 101औं स्थानमा रहेको छ भनेको छ। यो पनि सही छ। त्यसैले यसको सही विकल्प अप्सन सी दुवै ठिक रहेको छ। प्रश्न नम्बर 85 रहेको छ, नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल गार्हस्थ उत्पादनमा सो प्रदेशको योगदान हिस्सा कति प्रतिशत रहेको अनुमान गरिएको छ भनेको छ। अप्सन ए 7%, अप्सन बी 7.03%, option C 7.5% र अप्सन डी 7.3%। र यसको लागि पनि हाम्रो सही जवाफ रहेको छ 7.03%। प्रश्न नम्बर 86, तलका भनाइहरू विचार गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। एक नम्बरमा भनेको छ, दोस्रो विश्वयुद्धमा इटालीले सन् 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गरेको हो भनेको छ। यो सही रहेको छ भने दोस्रो विश्वयुद्धको अन्त्य 1945 अगस्त 14 मा भएको हो भनेको छ, जुन अप्सन गलत रहेको छ। त्यसैले यसको सही जवाफ रहेको छ अप्सन ए एकमात्र ठिक। प्रश्न नम्बर 87 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपाली सैनिक फौजको टोलीको नेतृत्व कसले गरेका थिए भनेको छ। Option A Chandra Shamsher, option B Babar Shamsher, option C Bhimsen Thapa र अप्सन डी काजी अमरसिंह थापा भनेको छ। र यसको लागि हाम्रो सही जवाफ रहेको छ बबर शमशेरले नेतृत्व गरेका थिए प्रथम विश्वयुद्धमा। त्यसैगरी प्रश्न नम्बर 88 रहेको छ, इन्टेलिजेन्सको भाषामा ब्रस कन्ट्याक्ट भनेको के हो भनेको छ। अप्सनहरू रहेको छन्। अप्सन ए सूचनामा कानुनी पहुँच भएको व्यक्ति, अप्सन बी सूत्र सञ्चालन गर्ने व्यक्ति, अप्सन सी दुई व्यक्तिबीच गोप्य रूपमा सूचना आदान प्रदान गर्ने व्यक्ति र अप्सन डीमा रहेको छ कम महत्त्वको सूचना वा जानकारी भनेको छ। र ब्रस कन्ट्याक्ट भनेको दुई व्यक्तिबीच गोप्य रूपमा सूचना आदान प्रदान गर्ने विधि हो। त्यसैगरी प्रश्न नम्बर 89 मा रहेको छ, नेपाल विशेष सेवा नियमावली कहिले जारी भयो भनेको छ। र यसको सही जवाब रहेको सन् 2044 सालको भाद्र 5 गते हो। त्यसै प्रश्न नम्बर 90 रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको पूर्वपक्ष गर्दा र पुनरावेदनको कारबाही र निर्णय गर्दा कस्तो इजलासबाट गरिने व्यवस्था उल्लेख छ भनेको छ। अप्सनहरू रहेका छन् संयुक्त इजलास, अप्सन बी पूर्ण इजलास, अप्सन सी एकल इजलास र अप्सन डी बन्द इजलासमा भनेको छ।
सजाय हुने कसुर सम्बन्धी मुद्दाको पूर्वपक्ष र पुनरावेदनको कारवाही गर्दा बन्द इजलासमा गर्ने व्यवस्था रहेको छ नेपाल विशेष सेवा ऐनमा। प्रश्न नम्बर 91 रहेको छ, राष्ट्रिय अनुसन्धान विभाग कस्तो संस्था हो भनेको छ। अप्सन ए गुप्तचर संस्था, अप्सन बी प्रमुख अपराध अनुसन्धान गर्ने निकाय, अप्सन सीमा रहेको छ प्रमुख राजस्व सङ्कलन गर्ने संस्था र अप्सन डी प्रमुख सीमा सुरक्षा गर्ने निकाय भनेको छ। र यसको सही जवाफ भनेको प्रमुख गुप्तचर संस्था, इन्टेलिजेन्स एजेन्सी हो। प्रश्न नम्बर 92 रहेको छ, सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको स्थापना कुन सालमा भएको हो भनेको छ। प्रश्न नम्बर 92, सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको स्थापना कुन सालमा भएको हो भनेको छ। सही जवाफ रहेको छ विक्रम सम्वत 2008 सालमा। प्रश्न नम्बर 93 रहेको छ, तलका मध्ये कुन चाहिँ अर्धसैनिक प्रकृतिको सुरक्षा निकाय हो भनेको छ। अप्सन ए नेपाल प्रहरी, अप्सन बी राष्ट्रिय अनुसन्धान विभाग, अप्सन सी नेपाली सेना, अप्सन डी सशस्त्र प्रहरी बल नेपाल। यसको सही जवाफ रहेको छ सशस्त्र प्रहरी बल नेपाल। त्यसैगरी प्रश्न नम्बर 94 मा जनसम्पर्क प्रधान कार्यालय क र ख को एकीकरण कुन सालमा गरियो भनेको छ। अप्सन ए विक्रम सम्वत 2048 साल, अप्सन बी 2047 साल, अप्सन सीमा विक्रम सम्वत 2049 साल र अप्सन डीमा 2046 साल भनेको छ। र यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2047 सालमा। प्रश्न नम्बर 95, राष्ट्रिय सुरक्षा भन्नाले निम्नमध्ये केलाई बुझाउँछ भनेको छ। अप्सन ए देशको सार्वभौम सत्ताको रक्षा गर्नु, अप्सन बी भौगोलिक अखण्डताको रक्षा गर्नु, अप्सन सी धनजनको सुरक्षा गर्नु र अप्सन डी माथिका सबै भनेको छ। राष्ट्रिय सुरक्षा अन्तर्गत यी माथिका सबै विषयहरू पर्दछन्। प्रश्न नम्बर 96, नेपालको आन्तरिक सुरक्षा चुनौतीमा तलका मध्ये कुन पर्दैन भनेको छ। अप्सन ए गरिबी र बेरोजगारी, अप्सन बी वैदेशिक देशको अतिक्रमण, अप्सन सी कमजोर बजार व्यवस्था र मुद्रा, अप्सन डी राजनैतिक अस्थिरता भनेको छ। र यसको सही जवाफ रहेको छ वैदेशिक देशको अतिक्रमण। प्रश्न नम्बर 97, गुप्तचर संस्था MI6 को मुख्यालय तलको मध्ये कुन स्थानमा रहेको छ भनेको छ। अप्सनहरू रहेका छन् London, option B Scotland, option C Manchester, option D Liverpool. र यो बेलायतको लन्डनमा रहेको छ भने। प्रश्न नम्बर 98, रुसको जासुसी संस्थालाई के भनिन्छ भनेको छ। र यसको सही जवाफ रहेको छ फेडरल सेक्युरिटी सर्भिस FSS। प्रश्न नम्बर 99, हुथी विद्रोहीहरू कुन देशसँग सम्बन्धित छन् भनेको छ। Option A Yemen, option B Syria, option C Egypt, option D Iraq. यसको सही जवाफ रहेको छ अप्सन ए यमन। र आजको लागि अन्तिम प्रश्न, जमात मुजाहिद्दिन कुन देशमा आफ्नो बेस बनाएर आफ्नो आतङ्ककारी गतिविधि सञ्चालन गरिरहेको छ भनेको छ। Option A Pakistan, option B Bharat, option C Afghanistan, option D Bangladesh. र यसको सही जवाफ रहेको छ अप्सन डी बङ्गलादेश। धैर्य धारण गरेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँको सल्लाह सुझावको अपेक्षासहित